नमस्कार, म टेकनारायण भट्टराई। न्यू रोड क्षेत्रमा भिडभाड सुहाउँदो पैदल मैत्री सडक व्यवस्थापन योजना लिएर मेयर बालेन शाह केन्द्र सरकार मातहतमा सहयोग र समन्वयको याचना सहित ढिलै भए पनि पुगेका रहेछन्। अति व्यस्त व्यापारिक एवं बहुआयामिक क्षेत्र न्यू रोडमा गाडीहरूको भिड कम गरौँ, पैदल यात्रुका लागि सुगम र सुविधा थपौँ, सडक किनारा हरियाली र सुन्दर बनाऊँ भन्ने महानगरको योजना विवेक सम्मत नै थियो। तर भद्दा परम्परावादी कामचोर प्रवृत्तिका सम्बन्धित हाकिम कर्मचारी हुँदै भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठसम्मलाई लोकहित बहुजन हितायको चिन्ता चासो सक्रियतासँग साइनो भएन। मेयर बालेनको नयाँ सडक ढाँचा बहुजन हिताय प्रेरित पहल र युवा हुटहुटीलाई केन्द्र सरकारको रूढिग्रस्त ढाँचाले स्वीकार गर्न होस्टेमा हैसे भर्न इच्छा देखाएन। कामचोर आदतका सामुन्ने केही नयाँ र उपयोगी इलम गरौँ भन्ने सोचले भाउ पाएन। उल्टै स्थानीयलाई केन्द्र सरकार मातहतले असहयोग र हतोत्साहित पार्ने खेला रच्यो र मेयर बालेनको कदम रोक्न उत्रियो केन्द्र। हुनु नै थियो करारा विस्फोट। बालेनले दबाए बदलाको ट्रिगर र दागिदिए मन्त्री महासेठमाथि निशाना। एकाएक मचियो हल्लाबोल, अनलोड भयो भरिभराउ धुले कुँडा करकचरे सहितको ट्रक र उड्यो प्रचारको व्यापक धुलो। हो, स्वभावले दृढ निश्चय या भनौँ हठी मेयर बालेन शाह आफ्नो मनसुबामा पछि हट्न कहाँ मन्जुर हुन्। केन्द्र मातहतको तालुकदार अड्डाले मन्जुरी नदिए पनि बालेन आफ्नो मकसदमा अघि सरे। सवारी गुड्ने सडकलाई खुम्च्याउने र पैदल सडक चौडा गर्ने न्यू रोडको तय योजना र काम महानगरले अघि बढायो। उता केन्द्र सरकार मातहतको तत्सम्बन्धित सडक विभागका फाँट त्यहाँका हाकिम हुँदै भौतिक एवं यातायात मन्त्री रघुवीर महासेठसम्म महानगरले सडक संरचना बदल्ने मैदानी काम त अघि पो बढायो भन्ने खैलाबैला पुग्यो। भइ त गयो, अब ठिकै छ भनेर होस्टेमा हैसे भरौँ भने जस मेयर र महानगरले पाउने हो। त्यसमाथि त्यसो नगर है भन्दा भन्दै पनि अटेरी गरिएकोमा झोँक उठ्यो भौतिकतर्फ, इगो हर्ट त भयो, रिसैबी त जाग्ने नै भयो। अब गर्ने के त? कानुनी बन्दोबस्त, क्षेत्राधिकार जस्ता दलिल र उल्झनहरू ठेलेर महानगरको कामलाई रोकिदिने। दर्शकवृन्द, मेयर बालेन शाहको लोकप्रियताको डरले पनि कुनै फाँटवाला वा विभागीय कर्मचारी वा हाकिमले महानगरको कामलाई हस्तक्षेप गरेर रोक्ने आँट त गर्दैनन् नै, यतिसम्म त अन्दाज लगाउन सकिन्छ। कुरा पुग्यो मन्त्री महासेठ कहाँ। महासेठले अझ माथि पनि सोधे सुनाए, बालकोटदेखि बालुवाटारसम्म कुरो पुग्यो। केन्द्रको अनादर, ठुला बडालाई नाघेर जाने हिम्मत, अहङ्कारका ठुला भकारी झनै क्रोधित र तिरोहित भए। जडवादीहरू सबै मिलेर गरे मेयरलाई रोक्ने निश्चय। अनि महानगर मातहतमा खटिएका श्रमिकलाई काम गरेकै अवस्थामा यो अरन खटन रोकिहाल भनियो। उनीहरूका हातबाट पिच सडक काट्ने औजारदेखि सडक उधार्ने कोट्याउने सरसामान सबै जफत गरियो। केन्द्रले बोल्यो स्थानीय तहमाथि उपल्लो हुनुको धावा। मेयर बालेन पनि के कम, केन्द्रका धावा र ध्वाससँग को डराएको छ र? लिने भए ज्यानले सरकार, म के बार्गेनिङ गरेर बसेको छु र? झनै यो प्रकार गर्जिए बालेन शाह। हुन पनि हो, मेयरलाई लाग्यो होला कि के मेरो निजी जग्गा विस्तार वा उकास गरेको हो र मैले, मेरो स्वार्थले हो त यो काम अघि बढाएको, म घर ससुराली आउजाउ गर्न सहज र सुविधा होस् भनेर यो सब गरेको हो त। बहुजन हितायमा सोच्दा काम गर्दा सहयोग र हौसलाको साटो बलात् हस्तक्षेप, महानगरका कामदार र औजारमाथि बलजफ्ती दखल र कब्जा। बालनलाई उठ्यो समसाँझे रिस अनि उनले भौतिक मन्त्री रघुवीर महासेठलाई सप्रेम शब्द सम्बोधन उतार्दै उनको मन्त्रालय मातहतवाला सडक विभाग अन्तर्गतका दुईवटा अड्डामा लगेर गेटकै सामुन्ने अगाडि एक एक घान ट्रक भरेर धुलो पठाए र सर्लक्कै गेट अगाडि पोखिदिए। मेयरले गलत ठेगानामा धुलो पठाए पोखाए भन्दै एकतिरको झोँक अर्कोतिर भनेर पनि प्रश्नहरू उठेका छन्। तर मेयरले सम्बोधनमा त ठेगाना प्रष्टै खुट्याएर लेखेका छन् र त्यो ठेगाना हो भौतिक मन्त्री रघुवीर महासेठको अक्कल ठेगानको हेतु भनेर। सङ्केतमै सही मन्त्रीको ठेगानामा धुलो पसेको छ, साख खसेको छ। मन्त्री मानौ धुलोमै पुरिएको, छटपटाएको, धुलो टकटक्याएको आवाज र हलचल त आएकै छ। विज्ञप्तिबाजी र पत्राचारका श्रृङ्खलाहरू चलेका छन्। दर्शकवृन्द, उपति आफ्नो देखाउने केही छैन प्रगति उपति, त्यसमाथि अरूले आँटेको काममा भाँजो हाल्ने भनेर जनजन त रिसाउने नै भए। केही नगर्ने नकारा निकम्माले जति नै पद्धति, नियम कानुन, क्षेत्राधिकार, उजुर बाजुरका धाक धम्की र दलिल सुनाए पनि काम गर्नेलाई नै जनताले सराउँछन्, सघाउँछन्, बल दिन्छन्, आड दिन्छन् भन्ने त प्रश्नै छ। त्यसमाथि मन्त्री रघुवीर महासेठ तिनै हुन् जसलाई उनकै अध्यक्ष केपी ओलीले यसअघिको सरकारमा यही भौतिक मन्त्रालयमा कार्यप्रगति देखाउन नसकेको भनेर मन्त्री पद छोडाउने तहकै नैसियत समेत दिएका थिए। अहिले त झन् उपप्रधानमन्त्री समेत छन् महासेठ, तर उनको उपति कार्यप्रगति केही त छैन। त्यसो त केही नभएको पनि होइन, उनी मन्त्रीहरूमध्येकै सबैभन्दा धनाढ्य मन्त्री हुन्। धनाढ्य पनि कतिपय त हुन्छन् कि धन मसँग छँदैछ, ख्यातिका लागि लोकहितका लागि काम गरौँ, नाम राखौँ भनेर सोच्ने प्रकारका धन र मन दुवै भएका हुन्छन्। तर महासेठले आफूलाई साबित नै गरिसकेका छन् कि धन त मसँग छँदैछ, मन्त्री पदको मस्ती पनि मारौँ। अध्यक्ष ओली धनप्रेमी न ठहर्नुभयो, मन्त्री पद त्यो पनि पार्टीकै नेतृत्व गर्ने तहमा सरकारमा पठाइहाल्नुहुन्छ अध्यक्षज्यू। धन मसँग छ, धनका शौखिन अध्यक्ष हुनुहुन्छ छँदै। यति हुँदाहुँदै पनि मैले काम देखाउनु पर्ने, सायद महासेठलाई यस्तै लाग्दो हो। दर्शकवृन्द, मेयर बालेन शाहको प्रतिशोध यताको उता पर्यो, धुलो पोख्ने ठेगाना फरक पर्यो भन्ने कुरा यी सब मुनतिरका फजुल मामला हुन्। माथिल्लो मामला त के हो भने यो देशमा अहम दायित्व बोकेकाहरू नै अधिक खत्तम निस्कन्छन् प्राय। यदाकदा लातको भूत बातले मान्दैन भन्ने उखान स्मरण गराउनु पर्ने अप्रिय स्थिति पनि आउँछ। त्यसमाथि कानुनी र क्षेत्राधिकारजन्य बन्दोबस्तका आडमा कामचोरहरूले रजगज गर्ने, कामदारहरूले जो काम गर्न चाहन्छन् उनीहरूले हात बाँध्नु पर्ने रिस उठ्दो, दिगदार लाग्दो उल्झनको स्थिति छ यो देशमा। स्थानीयको कार्यक्षेत्र या केन्द्रको भनेर तर्क भिडाइन्छ। सिंहदरबार अड्डामा आगो लाग्यो भने महानगरको दमकलले आगो निभाउने भनेर त पक्कै नबाज्लान् केन्द्र सरकारवालाहरू। मतलब कुरा के भने अल्छीले जति ज्योतिषीले पनि जान्दैन भन्ने गाउँघरमा कहावत भनाइ छ। यो देशमा कामचोर र भ्रष्टहरूले आफै लोकहितमा काम त गर्दैनन् नै, कसैले केही गर्न खोज्दा पनि उल्झन र भाँजो हाल्छन्। अझ त्योभन्दा माथि अदालती झमेला पनि पैदा गरिन्छ। आँखामा पट्टी बाँधेको न्याय फाँटले यदा कदा प्रभावित भएर मोलमलाइजामा परेर पनि तिनै कामचोर भ्रष्टका घैँटा भरिने गरी दफावार बहस, पैरवी र फैसलाहरू गर्छन्। दर्शकवृन्द, यहाँ हामीद्वारा कानुनी शासनको खिलाफमा पक्षपोषण गर्न खोजिएको किमार्थ होइन, तर व्यावहारिकता, बहुजन हिताय, देशकाल परिस्थिति अनुसार विवेक र उन्नयन पनि त ख्याल गर्नु पर्ला नि। कि उन्नयन होइन बन्दनयन, अर्थात् आँखामै पट्टी बाँधिरहने हो। कानुन मान्छेले बनाएको वा कानुनले मान्छे बनाएको, समय परिस्थिति र बहुजन हिताय हेरेर क्षेत्राधिकार र कानुनी बन्दोबस्त फेर्नु, व्यावहारिकता पनि हेर्नु अक्कलसङ्गत हुन्छ या कामचोरहरूका लागि ती मक्किएका कानुनी प्रबन्ध, समयानुकूल नरहेका बन्दोबस्तहरू, व्यवस्थाहरू अस्त्र बन्न दिने कामचोरहरूका लागि, भ्रष्टहरूका लागि। यो ख्यालमा लिनुपर्ने पक्ष छ। पञ्चायतकालीन बन्दोबस्त, कानुनी व्यवस्था अथवा संयन्त्र संरचना, तर चाहिएको छ हामीलाई गणतान्त्रिक नतिजा। अनि मिल्छ कुरो कहाँ? त्यसो भएर कतिपय बन्दोबस्त पनि उलटफेर गर्नुपर्ने स्थिति बन्छ। दर्शकवृन्द, केही गर्न खोजेका जनप्रतिनिधि एवं अधिकारी र राष्ट्रसेवक अनि ती निकायहरूसँग मन्त्री प्रधानमन्त्रीको सुखद साइनो गाँसिँदैन। केही गर्छु भन्नेहरूसँग छैन। न त मै हुँ भन्ने ठुला नेताहरूले कर्मशीलहरूलाई सराहना र उत्साह नै गर्छन्, प्रोत्साहन गर्छन्। आफूभन्दा अर्को अघि बढ्ला कि भन्ने जलन हुन्छ उहाँहरूलाई। गर्न खोज्नेका गल्ती कमी पक्षमा सहानुभूति, भुल सुधारका लागि प्रेरित गर्दै हौसला भर्नुपर्नेमा दलका ठुला नेता नै डाहा गर्छन् र उल्झन आफै थप्छन्, लगाइदिन्छन् कानुन व्यवसायीहरू आफ्ना दलीय ठेगानाहरूबाट। काठमाडौँ महानगरले गरेका थुप्रै सराहनीय काममा केन्द्र सरकारले या त डाहा गरेको छ या त बाधा हालेको छ। सहकार्य र होस्टेमा हैसे भरेको कतै कुनै दृष्टान्त छ त? छैन। उता धनगढीका मेयर गोपी हमाल यस्तै ठुला बडाहरूको अर्घलाई, दलीय अर्घलाई सहनु परेको सुनाउँछन्। धरानका मेयर हर्क साम्पाङ त आफ्नो इज्जत आफैले राखेनन्, बढ्ता बरबराएरै बिगारे उनले, नत्र उनको खटनको दाँजोमा अर्को को छ र? त्यो खटनसँगै भद्रता ज्यादा क्षुद्रता कम यदि हुन्थ्यो भने मेयर हर्क साम्पाङको उचाइ अझ कति बढ्दो हो। दृष्टि नपुगेका, प्रचारमा नआएका अरू पनि थुप्रै जनप्रतिनिधिहरू, राष्ट्रसेवक, लोकहितकारी व्यक्ति व्यक्तित्वहरू कति होलान्, जसलाई केन्द्रका यी है हुकुममा मस्त मन्त्री, प्रधानमन्त्री, दलका नेता, दलपतिहरू, गठबन्धनकारीहरू, प्रतिपक्षी विग्रहकारीहरू, ठुला भनाउँदाहरूले ठम्याउनु, सघाउनु, हौस्याउनुको बदला शत्रुवत व्यवहार गरिरहेका छन्। ती कर्मशीलहरूका लागि काठमाडौँको महानगर, यहाँका मेयर एउटा त्यसका लागि द्योतक जस्ता एउटा नमुना बनेका छन्, स्थिति के छ भनेर देख्नका लागि। कलङ्की महाराजगञ्ज सडक, काठमाडौँको कलङ्कीदेखि महाराजगञ्जको सडकको स्थिति अहिले ध्वस्त हालतमा छ। यो क्षेत्रमा यात्रा त कठिन छ नै, सिङ्गो काठमाडौँ यो खाल्टो, यो सहरको वायुमण्डल प्रदूषित पार्नमा यो खण्ड अहिले मुख्य कारक बनेको छ। तर केन्द्र सरकारको चिन्ता र चासो यस मामलामा कतै पटक्कै महसुस छैन। मेयर बालेनलाई झोक उठ्नु यो मामलामा जायज छ। दर्शकवृन्द, उदाहरणमा अर्को नारायणगढ बुटवल सडक खण्ड वा मुगलिन पोखरा सडक खण्डलाई नै हेरौँ। भएको सडक एकैपटक सर्लक्कै उधारेर ध्वस्त पारियो। बनाउने गति निकै सुस्त, अहिले अलिकति कामको गति बढाइएको छ, त्यो पनि दबाब बढेर, अन्यथा निन्द्रामा काम बिगार्ने, भएको सडक भत्काउने अनि बनाउने काम निकै सुस्त। पहिलेभन्दा राम्रो बनाउने हो भन्दैमा पहिले भएको पनि पुरै बिगारेर लामो अवधि त्यसै छाडिन्छ भने अक्कल घाँस चर्न गएको भनेर किन नभन्ने? निश्चित किलोमिटरमा काम सक्ने, भत्काउने, त्यो पुरा गर्ने अनि अर्को खण्डमा हात हाल्ने गरेको भए शास्ति कति कम हुँदो हो। देशको मेरुदण्ड मानिएका सडक सञ्जाल वर्षौँ वर्ष पुरापुर बिगारेर अल्पत्र छाडिँदा केन्द्र सरकारका प्रधानमन्त्री, तालुकदार मन्त्री अथवा कर्मचारीका हाकिम कसैलाई वास्ता छैन। उनीहरूको यात्रा हवाई मार्गबाट चल्छ, तर जनजनको यात्रा कति कष्टकर छ उनीहरूलाई बोध छैन। जनजनको दुःख शास्तिले छुँदैन। यस्ता निर्दयीहरूबाट के आशा गर्नु? धिक्कार योग्यहरू सरकार योग्य हुने यो देशको स्थिति ढिलो चाँडो कसो नबदलिएला। आशासहित सचेत प्रयत्न नछाडौँ। जनजनमा पुकारा त यही छ। अब विश्राममा जाउँ अनि सँगै आउँ है त। ब्रेक। पुनः स्वागत छ। स्वर्णिम वाग्ले र मनिष झा, डाक्टर स्वर्णिम वाग्ले र मनिष झा गत आम चुनाव अघिसम्म खुङखार काङ्ग्रेसी थिए।
डाक्टर वाग्ले नेपाली काङ्ग्रेसकै कोटामा योजना आयोगको सदस्य हुँदै उपाध्यक्षसम्मको जिम्मेवारी निर्वाह गरेका निखुर काङ्ग्रेसी हुन्। काङ्ग्रेसमा रहँदासम्म स्वर्णिमले सभापति शेरबहादुर देउवालाई समेत राम्रै रिझाए, किनकि उनै देउवा त थिए जसले वाग्लेलाई गण्यमान्य अर्थविद बन्ने आधार र त्यस मुताबिक पदीय जिम्मेवारी समेत प्रदान गरेका थिए। वाग्ले स्वयं पनि पठित तहमा अनुभवमा लायक नै थिए, प्रमाणपत्रधारी नै थिए। पछि देउवा कोटरी उनलाई सङ्कीर्ण र दोहनकारी लाग्दै गयो। संस्थापन इतर निकट बनेर खुट्टिएका स्वर्णिम वाग्लेलाई गत आम निर्वाचनमा महामन्त्री गगन थापाले टिकट दिलाउनका लागि हरसम्भव प्रयास पनि गरेका थिए। आफ्नो क्षेत्र काठमाडौँ 4 स्वर्णिमलाई छाडेर आफू अन्यत्रबाट चुनाव लड्नेसम्मको लचकता महामन्त्री गगन थापाले देखाएका थिए। तर टिकटको मामलामा देउवा सकारात्मक देखिएनन्। काङ्ग्रेसबाट स्वर्णिमलाई टिकट मिलेन। 6 महिनापछिको उपनिर्वाचनमा उनै स्वर्णिम तनहुँमा रासोपाका तर्फबाट उम्मेदवारी दिने गरी खडा भए। राष्ट्रपति बनेका रामचन्द्र पौडेल विजयी भएको क्षेत्र, त्यसमाथि काङ्ग्रेसका हेभीवेट उम्मेदवार मध्येमै गनिएका गोविन्द भट्टराईलाई काउन्टर दिने गरी आक्रामक चुनावी मैदानमा प्रस्तुत भएपछि काङ्ग्रेससँग स्वर्णिमको दुश्मनी सुरु भयो। सभापति शेरबहादुर देउवा र पत्नी आरजू राणा देउवाको हेपाहा व्यवहारका कारण काङ्ग्रेसभित्र बसेर शिर उच्च बनाउन नसकिने निष्कर्ष निकाल्दै स्वर्णिमले पार्टी छाडेका थिए। काङ्ग्रेस छाडेर रासोपा गएको रिस फेर्न देउवाले स्वर्णिमकै हितैषी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई तनहुँको चुनावी कमान्डर बनाएर पठाएका थिए। तनहुँ निर्वाचनबाट सुरु भएको स्वर्णिम काङ्ग्रेस दुश्मनी अहिले यति बेला उत्कर्षमा छ। पहिले एउटै टिममा रहेर काम गरे पनि गगन थापासँग स्वर्णिमको सम्बन्धमा अहिले थोरै सद्भावसम्म पनि देख्न पाइँदैन। बाँकी काङ्ग्रेस पङ्क्तिसँग त स्वर्णिमको 36को आँकडा नै अहिले चलिरहेको महसुस हुन्छ। मनिष झा 3 पुस्ते काङ्ग्रेसी परिवार पारिवारिक विरासतका एक उपज हुन्। नेविसङ्घको पृष्ठभूमिबाट राष्ट्रिय राजनीतिमा आएका झा नेपाली काङ्ग्रेसमा नयाँ पुस्ताको नेतृत्वको वकालत गर्नेमा पर्थे। गत स्थानीय तह निर्वाचनमा महामन्त्री गगन थापा संयोजक रहेको घोषणापत्र तयारी समितिमा रहेर झाले काम गरेका थिए, मनिष झाले। तर लगत्तैको सङ्घीय निर्वाचनमा नेपाली काङ्ग्रेसले समानुपातिक टिकट दिनका लागि पैसा मागेको आरोप लगाउँदै उनी रासोपा प्रवेश गरेका थिए मनिष झा। हेर्नुहोस् है राजनीति, स्वर्णिम वाग्ले र मनिष झा दुवै नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आएका, दुवैको निकटता संस्थापन इतर पक्ष गगन थापा, शेखर, विश्वप्रकाशहरूसँग थियो। तर अस्तिसम्मका पार्टी एका पार्टीका भाइ भाइ अहिले पार्टी नै अलग, विचार आनको तान अलग, राष्ट्रिय राजनीतिलाई हेर्ने नजर अलग, सत्ता र प्रतिपक्षी कित्ता अलग, संसदीय भूमिका अलग, अलग मात्रै पनि कहाँ हो र, आम्ने सामनेको जोदाहा टक्करको स्थिति। मनिष झा र स्वर्णिम वाग्लेले काङ्ग्रेस छाडेदेखि नै काङ्ग्रेसी जनहरूले एकै स्वरमा अवसरवादीको ट्याग लगाएर उनीहरूलाई गाली वर्षाउन थालिहाले। अरूले त ठिकै छ, काङ्ग्रेसमा एकै टिममा रहेका गगन, विश्वप्रकाश, शेखरहरूले समेत कुनै कसर बाँकी नराखी आलोचना गर्दै आएका छन्। न त स्वर्णिम मनिषहरूले काङ्ग्रेसलाई खुइल्याउन कुनै कसर बाँकी राखेका छन्। दुईतर्फी टक्कर छ। यस्तो लाग्छ कि उनीहरूको विगतमा पुस्तौसम्म कुनै राजनीतिक सम्बन्ध नै थिएन, दुश्मनी थियो, मानौ नेपालका काङ्ग्रेस र कम्युनिस्ट जस्ता। अहिले यी दुई रासोपा नेताहरू काङ्ग्रेस देखि नसहने र काङ्ग्रेसले यिनीहरूलाई देखि नसहने हालत बनेको छ। काङ्ग्रेसमा रहँदा पनि काङ्ग्रेसीकै भाषामा दाई शेखर शेरबहादुर कोइराला, शेरबहादुर देउवा र भाउजू आर्जु देउवाका कटु आलोचक थिए स्वर्णिम र मनिष। काङ्ग्रेस छाडिसकेपछि त झन् दाई भाउजू उप खरो आलोचक हुने नै भए। तर दर्शकवृन्द, यो बीचमा पूर्व काङ्ग्रेसी साइनो कतै न कतै उत्रिएको परिदृश्य पनि बन्यो, चर्चामा आयो। त्यो के हो भने पूर्व काङ्ग्रेसी भएको हिसाबले, त्यो नाताले, त्यो साइनोले स्वर्णिम वाग्ले र मनिष झा रासोपा र काङ्ग्रेसको सम्बन्ध जोड्ने सेतुका रूपमा सक्रिय बनेको चर्चा दाबी सतहमै आयो। हो, जब प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसलाई सत्ताबाट पाखा लगाएर एमालेसँग सहकार्यको चाँजो पाँजो मिलाए, काङ्ग्रेसले वैकल्पिक गठबन्धन बनाएर प्रचण्डलाई काउन्टर दिने गृह कार्य गरेको थियो। त्यसमा पहिलो 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गएको थियो रासोपा सभापति रवि लामिछानेलाई। हो, बुढा नीलकण्ठबाट रविलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गएको थियो।
भनेर उनै पूर्व काङ्ग्रेसी नेताहरू मार्फत त्यो प्रस्ताव गएको तर्क दाबीहरू दलिलहरू प्रस्तुत भएका छन्, सतहमा आएका छन्। यसको खुलासा डाक्टर स्वर्णिम वाग्लेले संसदको रोस्टमबाटै स्पष्ट शब्दमा गरेका थिए।
गत हप्ताका घटनाक्रमहरूबारे पर्याप्त टिप्पणीहरू भएका छन्। यति छिटो, यति कसिलो गठबन्धन, अजम्बरी जस्तो लाग्ने लगनगाँठो हठात आकस्मिक ढङ्गले टुट्नु, एकातिर माया नपुगेको गुनासो, अर्कोतिर धोका भएको आक्षेप हामी सुनिरहेका छौँ। हामीलाई पूर्वाभास थियो, प्रिमोनिसन भन्छन् अङ्ग्रेजीमा, हामीलाई पूर्वाभास थियो। 3 महिना अघि सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो, तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ।
दर्शकवृन्द, संसदको बजेट अधिवेशन सुरु भएपछि नेपाली कांग्रेस र रास्वपा नेताहरूको आरोप प्रत्यारोप अझै सघन बन्दै गइरहेको छ। जेठ 6 गते गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिएपछि त्यसको प्रत्युत्तर दिन नपाएको झोकमा कांग्रेस महामन्त्री गगन थापाले लगत्तै पत्रकार सम्मेलनको आयोजना गरेर लामै स्पष्टीकरण दिएका थिए। रास्वपामाथि सभापति रवि लामिछानेमाथि उनी झन् तिखर प्रस्तुत भएका थिए, आक्रामक प्रस्तुत भएका थिए। त्यसमा अलि जोड दिनुपर्ने विषय के छ भने गगन थापाले गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसकै पूर्व केही नेताहरूलाई दूत बनाएर देउवा भेट्न बुढानीलकण्ठ पठाएको दाबी गगन थापाबाट आयो। रविको सन्देश थियो, काङ्ग्रेससँग मिलेर लोकतान्त्रिक गठबन्धन बनाउनका लागि हामी तयार छौँ। सहकारी ठगीको विषयमा नेपाली काङ्ग्रेस केही नरम भइदिनु पर्यो, हामीलाई जबरजस्ती कम्युनिस्टहरूसँग मिल्नका लागि बाध्य नबनाउनुहोस् भन्ने प्रकारको थियो रे।
उहाँले पटक पटक प्रधानमन्त्रीको विषय निकाल्नुभयो। नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले पटक पटक भनिसक्यौँ यसको यो हावादारी कुरा हो भनेर। तर उहाँलाई यति एउटा कुरा चाहिँ स्मरण गरौँ, उहाँले के कुराहरू भन्नुभयो, खालि म पनि यसमा धेरै जिस्किन चाहन्न, तर 2 दिन अगाडि एकजना पूर्व नेपाली कङ्ग्रेसको सदस्यलाई हाम्रो पार्टीको नेताहरूको घर घरमा डेमोक्रेटिक अलायन्स बनाउन म तयार छु, त्यसैले अलिकति यो टिओआरमा थोरै लचकता अपनाइदिनु पर्यो भनेर भन्न पठाउनु भएको कुरा चाहिँ यो कुराहरूको बारेमा चाहिँ त्यसलाई धेरै बाहिर मैले पनि भनिदिनु उपयुक्त हुँदैन है, किनकि यस कुराले अर्थ राख्दैन। त्यसैले त्यो कसम खाउँ विद्या नष्ट भनेर भनिरहँदै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ यो राजनीतिक दलहरूको बिचमा भएको संवादहरूको कुराहरू, कतिपय विषयहरूको सन्दर्भमा त्यसलाई कसरी लिने कसरी बुझ्ने भन्ने कुराहरूमा उपयुक्त ध्यान पुर्याउने कुरा उहाँको लागि पनि लाभदायकै होला। फेरि स्मरण गराउँ, 2 दिन अगाडि नेपाली कङ्ग्रेसका नेताहरूलाई एकजना पूर्व नेपाली कङ्ग्रेसको नेता जो अहिले उहाँको अभिन्न मित्र हुनुहुन्छ, घर घरमा गएर डेमोक्रेटिक अलायन्स जसरी हिजो नागरिकता र पासपोर्टको बेलामा भनिएको थियो त्यही गरिकन डेमोक्रेटिक अलायन्स बनाउने कुरामा हामीहरू खुलै छौँ, हामी त लोकतान्त्रिक पार्टी हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई धेरै पर नपुर्याइदिनुहोस्, हामीलाई एमालेसँगै मिल्नुपर्ने अवस्था नबनाइदिनुहोस् भनेर भन्नुभएको कुरा चाहिँ हाम्रो बिचमा छलफल भएको, खालि मैले त्यसलाई सम्झेको मात्रै हुँ।
रवि लामिछानेले काङ्ग्रेसकै पूर्व नेताहरूलाई सहकार्यको सन्देश लिएर देउवा भेट्न पठाएको यो प्रसङ्गले के पुष्टि गर्दछ भने पुराना काङ्ग्रेसी जो हाल रासोपामा जिम्मेवार भूमिकामा छन् उनीहरूले काङ्ग्रेस र रासोपाको बीचमा सेतुको काम गरिरहेका छन्। सन्देश आवत जावत सञ्चार स्थापना गर्ने भूमिकामा स्वर्णिम वाग्ले र मनिष झा अहिले पनि रहेको वक्तव्य र घटनाक्रमहरूले इङ्गित गर्यो। राजनीति न हो, काम आएसम्म खुट्टै ढोग्न परे पनि ढोग्ने, काम नबन्ने जस्तो भएपछि फेरि खुइल्याउन लागि पर्ने। रासोपाका पूर्व काङ्ग्रेसी यी दुई नेताहरू र हाल नेपाली काङ्ग्रेस बीचको सम्बन्ध केही यस्तै यस्तै प्रकारको देखिन्छ। सन्देश ल्याउन पुर्याउनका लागि उनै ठिक, कुरा मिलेन उनैसँग प्रतिशोधको आँधी बेहेरी। जसरी हुन्छ काङ्ग्रेसलाई खुइल्याउने बाटोमा रहेका स्वर्णिम मनिषले अहिले काङ्ग्रेसको एकाएक एक एक गरेर खराबी खुट्याउन, त्यहाँका अन्तर्य कलुषित स्थिति के छन् ती छरपष्ट पार्न उनीहरू खटिएका स्थिति छ। काङ्ग्रेस पङ्क्तिले पनि आइलाग्ने माथि जाइलाग्ने शैलीमा उनीहरूको प्रतिकार गरिरहेका छन्। काङ्ग्रेसी तर्फबाट पनि केही दिन अघिको कुरा हो, मनिष झाले संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै देउवा पुत्र जयवीरले अर्बौंको जग्गा किनेको विषयमा छानबिन हुनुपर्ने भनाइराखेका थिए संसद बाहिर। झाले देउवा, सभापति देउवा, आर्जु हुँदै जयवीर पुत्र जयवीरको समेत छानबिन हुनुपर्ने अभिव्यक्ति दिएपछि आक्रोशित बनेकी आर्जुले उनलाई संसद भवन बाहिर हकारेको भन्ने प्रसङ्ग पनि चर्चामा आयो। सार्वजनिक टीका टिप्पणी मात्रै होइन, व्यक्तिगत रूपमै मुखामुखको अवस्थामा अहिले पूर्व काङ्ग्रेसी र वर्तमान काङ्ग्रेसी नेताहरूको सम्बन्ध गुज्रिरहेको छ। केही दिन अघि संसद बाहिर प्रतिक्रिया दिँदै मनिष झाले भनिदिए, विगत 34 वर्षमा नेपाली काङ्ग्रेसले के के गरेको छ हामी सबैलाई थाहा छ, सबै फाइल खोतल्न नपरोस्।
हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ?
दर्शकवृन्द, रासोपा सांसद डाक्टर स्वर्णिम वाग्लेले आइतबारको संसदमा सरकारको विनियोजन विधेयकमाथि टिप्पणी गर्ने क्रममा काङ्ग्रेस पङ्क्तिलाई कठोर प्रतिवाद गरे। काङ्ग्रेस सांसदहरूको नाराबाजीका बीचबाट रोस्टममा पुगेका स्वर्णिम वाग्लेलाई सभामुखले बजेटको विषयमा टिप्पणी गर्ने समय दिएका थिए। विषय केन्द्रित बन्न उनले रुलिङ पनि गरेका थिए, तर स्वर्णिम वाग्ले काङ्ग्रेसलाई शब्द बाणले प्रहार गर्नमा बडा मस्ती लिइरहेका थिए। उनले आफूलाई त्यता केन्द्रित गरे। बीपी कोइरालाको स्मरण गर्दै काङ्ग्रेसको वर्तमान गतिविधिलाई वाग्लेले एकपटक होइन, 2, 3, 4, 5 पटक दोहोर्याउँदै लज्जास्पद, लज्जास्पद र औचित्यहीन रहेको टिप्पणी गरिदिए। बेलमा काङ्ग्रेस सांसदहरूको नाराबाजी, रोस्टमबाट वाग्लेको आक्रामक प्रस्तुति। वातावरण यस्तो बनेको थियो कि अरिङ्गालको गोलामा हात हाल्दा अरिङ्गालको हुल जसरी आक्रमणमा उत्रिन्छ, सोही अन्दाजमा काङ्ग्रेसी सांसदहरू स्वर्णिमको प्रतिकार गर्दै होहल्ला र आक्रोशमा उत्रिए। रोस्टममा काङ्ग्रेसलाई खुइल्याउँदै स्वर्णिम अनि धारे हात लगाउँदै प्रतिकारमा काङ्ग्रेस सांसदहरू। स्वर्णिमको रिसले यति सीमा नाघिसकेको रहेछ कि सभामुखले पटक पटक विषय केन्द्रित हुन स्मरण गराउँदा, रुलिङ गराउँदा पनि काङ्ग्रेसलाई गाली गर्नमै स्वर्णिम केन्द्रित भइरहे।
65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ। सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू यसरी चिच्याउनु होला भन्ने गजबको दृश्य पनि देखिराखिएको छ। संसदीय छानबिन समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि विरोध छैन। मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, कांग्रेस र रास्वपाको द्वन्द्व कति लम्बिने हो यकिन छैन, तर कांग्रेस प्रतिपक्षमा र रास्वपा सत्तामा रहेसम्म यो टकराव कम बेसी होला, तर चलि नै रहने देखिन्छ। दिन यस्तो पनि पक्कै आउला कि कांग्रेस-रास्वपा मिलेर सत्तामा नारिएका वा मिलेर प्रतिपक्षमा एकाकार जस्तो बनेका पनि कसो नदेखिएला। समय हो, समयले कहाँ कहाँ पुर्याउँछ, राजनीतिमा यही हुन्छ र यस्तो त हुँदै हुन्न भन्ने के नै हुने रहेछ र। अब अन्तिममा चल्तीको एक सन्दर्भमा समाचार कक्षबाट तयार पारेको रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुसिएकाले उनैको नाम तोकेर संसदीय छानबिन समिति बनाउनु पनि अडान राख्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेलाई बुटवलको सुप्रिम सहकारी र पोखराको सूर्यदर्शन सहकारीबाट गैर कानुनी रूपमा ऋण लिएर अपचलन गरेको आरोप लागेको छ। त्यसैले गृहमन्त्री लामिछानेको नामै तोकेर संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडान छ। तर सत्ता घटकको सबैभन्दा ठूलो दल नेकपा एमाले भने कंग्रेसले आत्महत्या नै गर्छु भने पनि उक्त माग पूरा नहुने बताउँदै आएको छ।
नेपाली कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली कांग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली कांग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ।
कांग्रेस आफ्नो अडानबाट टसमस नभएपछि सत्तारूढ दलहरू संसदीय समिति बनाउन तयार भए पनि गृहमन्त्री लामिछानेको नाम कुनै पनि हालतमा राख्न नहुने उनीहरूको अडान छ। सहकारी प्रकरणमा मुख्य विवाद रहेको समितिको क्षेत्राधिकार टुङ्गाउन 4 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलले समितिको कार्यदेश टुङ्गाउन नसकेपछि उक्त काम शीर्ष नेताहरूलाई जिम्मा लगाइएको छ। तर शीर्ष नेताहरूले पनि अहिलेसम्म कार्यदेश टुङ्गाउन सकेका छैनन्। व्यक्तिको नाम नै तोकेर समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही लचक देखिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली तयार छैनन्।
आग्रह पनि गर्छ।
काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त? छानबिन समिति।
बन्न कसरी कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
यदि सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेको नामै तोकेर संसदीय समिति बने एमाले अध्यक्ष ओलीमाथि सिधा असर पर्ने देखिन्छ। गत वैशाख 29 गते झापाको गिरिबन्धु टी स्टेट प्रालीको रिटमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि राजनीतिक वृत्तमा ठुलै हलचल छ। फैसलाको पूर्णपाठपछि चौतर्फी दबावको सामना गरिरहेका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीमा छटपटाहट बढेको छ। ओलीको छटपटाहट यतिसम्म बढेको छ कि उक्त निर्णय कंग्रेसले गरेको भन्दै पन्छिन खोजिरहेका छन्।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
ओलीको अभिव्यक्तिपछि गलत प्रचारबाजी गरेको भन्दै कंग्रेसले आपत्ति समेत जनाएको छ। देशको नेतृत्व सम्हालिसकेका ओली जस्तो नेताले यस्तो मिथ्या बोल्दै गलत कुरा गर्न नसुहाउने भन्दै कंग्रेस सभापति शेरबहादुर देउपाले खण्डन गरेका छन्।
नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको नामै तोकेर समिति बने गिरिबन्धु प्रकरणको पनि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने दबाव बढ्छ। गिरिबन्धु प्रकरणमा व्यक्तिकै नाम तोकेर समिति बने एमाले अध्यक्ष ओलीको नाम आउने निश्चित छ। सोही कारण पनि एमाले सहकारी प्रकरणमा व्यक्तिको नामै तोकेर समिति बनाउन नहुने पक्षमा रहेको देखिन्छ। सोही कारण एमालेका अध्यक्ष ओलीले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा साथ दिएर गिरिबन्धुमा साथ लिन लागि परेको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी छ।
एउटाले सहकारीमा पुरै ड्याम्मै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ।
गिरिबन्धु टी स्टेट प्रकरणमा कंग्रेस महामन्त्री शर्माको उक्त अभिव्यक्तिले एमालेका नेताहरू रुष्ट भएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कंग्रेस, एमाले, माओवादी र राजसपा सहितको छलफलमा एमाले यो विषयमा आपत्ति जनाउँदै लिखित रूपमा माफी माग्नुपर्ने बताएको थियो। न्यायालयदेखि प्रतिपक्षीले समेत छानबिनको माग राख्दा पनि सरकार भने गिरिबन्धुबारे छानबिन गर्न तयार देखिएको छैन। यसरी सत्तारूढ दलहरू आफ्नो स्वार्थमा लाग्दा सहकारी ठगी प्रकरण अझ पेचिलो बन्दै गएको छ।